हेर, मलाई केटी भन्ने चिज पुग्यो आजबाट।
साँच्ची भनेको?
साँच्ची पुग्यो। अब मलाई केटी चाहिँदै चाहिँदैन। बाइक रे।
अँ।
बाइकमा पेट्रोल हाल्नु पर्यो है।
अनि?
घुमाउन लानु पर्ने रे, रेस्टुरेन्टमा लगेर खुवाउनु पर्ने रे।
खुवाउनु पनि पर्ने?
खर्चै खर्च, पैसा छैन।
अनि?
त्यसले राख्नु दिएको छ, जतिखेर नि घुम्न जाउँ भनेको छ होइन। अब त्यत्रो घुमाएपछि नि फेरि अब लास्टमा बेबी भयो नि त भनेर दुई चार शब्द मिठो बोलिदिए हुन्थ्यो नि। बेलुका घर गएको छ अनि उल्टै कम्प्लेन सुन्नु परेछ। त्यत्रो घुमाउन लग्यो, छ्या तिमी त एउटा चक्लेट नै किनिदिँदैनौ रे। ए त्यतिखेर मागे भए म किनिदिन्न थिएँ।
अनि किनिदिइहाल्छौ नि।
कच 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 कच। एक त खर्च गरेछ, दिमाग वेस्ट गरेछ, टाइम वेस्ट गरेछ, बाइकको पेट्रोल वेस्ट गरेछ। बरु अबदेखि म दिनरात पब्जी खेलेर बस्ने। तर म अब ब्रो हो हेर बरु।
सही हो, सही हो।
आफ्नै हात जगन्नाथ बरु। केटी सेटी हाम्रो जिन्दगीमा कहिले आउँदैन, तर म फरेभर सिङ्गल स्क्वाड।
सही हो, सही।
बुझिस् नि?
ल ल हा।
दाजुभाइ मिलेर आजदेखि सिङ्गल बस्ने।
एकदम।
कसम खाने, बाचा कसम खाने, जिन्दगीभर गर्लफ्रेन्ड नबनाउने, गर्लफ्रेन्ड भन्ने चिज चाहिँदै चाहिँदैन। आजबाट केटी भन्ने चिज हेर्दै हेर्दिनँ। अहिले भर्खर दुर्गा माताको कसम खाएर आएको छु, यो केटी भन्ने चिज म हेर्दै। ऐस दामी छ यार, पिङ्क मेरो व्हाइट तेरो है।
ओइ, नजान, तेरिका भोका त पर्यो।
Hi, I'm Sushank.
चिन्नु नजाने मान्छे किन बोल्न आइरा?
पख न पख, खासमा म त तिमीलाई उसको नाम पो सोध्न आएको।
उसको नाम चाहिँ किन चाहियो तिमीलाई? She is not interested with you.
छोड्देऊ न हौ, जब नाम मात्र सोधेको त हो नि उसले।
देख्यौ, अब उसलाई केही प्रब्लम छैन भने तिमीलाई के प्रब्लम भएर होइन? बरु तिम्रो फेसबुकको नाम के छ भन न।
दियासना दाहाल।
दियासना दाहाल।
हजुर।
यो हो?
हजुर, यो।
ल, मैले एड गरेको छु, भरे बोल ल मसँग। नाम पनि पाइहाल्यो, आइडी पनि पाइहाल्यो। म गएँ अब, मेरो के काम छ र यहाँ? भरे अनलाइनमा कुरा गर है।
तँलाई चाहिँ चिन्नु नजान्नलाई आफ्नो आइडी दिनुपर्छ?
देखिनस् कस्तो क्युट थियो।
अँ, क्युट हेर्दै जा, फेरि त्यो अस्ति सुनिनस् जापानको काण्ड, फेरि तेरो पनि त्यस्तै काण्ड सुन्नु नपरोस् नि।
केटी पट्यो, केटी पट्यो, केटी पट्यो, केटी पट्यो।
के भन्छ?
अब त मेरै हो यार त्यो केटी।
यी होला।
हो, मैले नाम साम आइडी भरे अनलाइनमा गफ गर्छु भनेको थिएँ, फेरि आइडी एड गरेर आइसकेँ।
खोइ खोइ, त्यस्तो फास्ट भइदिए अन्त मलाई मन परेन क्या त। अनि त्यो अर्को केटी पट्याउन जान्छु भनेर अर्कैकै नम्बर ल्याइस् त।
अब हेर कुरा यस्तो हेर, मैले त्यो केटीलाई टाकेँ होइन, तर त्यो केटीले मलाई भाउ दिएन। अब यतिखेर मैले त्यो केटीकै पछि लागे भए न त्यो अर्को केटीको आइडी पाउँथ्यो, न गर्लफ्रेन्ड पाउँथेँ, अनि मेरो सबै दुःख पानीमा जान्थ्यो। तर हेर, एउटा नआए नि त्यो अर्कीले त भाउ दिने मलाई। आइडिया हो क्या केटा, आइडिया। केटी पटाउन आइडिया चाहिन्छ।
साला त कहिले नसुध्रिने भइस है त। बोका थिइस्, बोका होस्, बोकै रहन्छस्।
जम हिँड यहाँबाट जम, भरे त्यसलाई एड गरेर बोल्ने बेला भइसक्यो। ल हिँड, आज म तेरोमै बस्छु। तेरोमा जे होस् वाइफाई त छ नि।
छ नि, अस्ति भर्खर त हाले हो।